नेपाल विद्युत् प्राधिकरण भन्ने बित्तिकै हाम्रो मानसपटलमा यो तस्बिर झट्ट आइहाल्छ। मैले यो तस्बिर बाहेक अहिलेको अवस्थामा अरू केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यति बेला सामाजिक सञ्जाल, रेडियो, टिभी, विभिन्न अनलाइन मिडियामा देख्न सुन्न पाइन्छ, चारैतिरबाट सरकारलाई दबाब दिन थालिएको छ। अब पनि नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा उहाँ नै नियुक्ति हुनुपर्छ भनेर यति बेला प्राय प्राय सम्पूर्ण नेपालीले माग गरिरहेका छन्। तत्कालीन समयका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। 4 वर्ष यही भदौ 29 गते सकिँदैछ। कार्यकारी निर्देशक घिसिङले अर्को कार्यकालका लागि पुनः नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री ओली र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुनलाई जोडेर विगत केही दिनदेखि विभिन्न टीका टिप्पणी पनि भइरहेको छ। विद्युत प्राधिकरणको नेतृत्व सम्हालिरहेका घिसिङले 18-22 घण्टासम्मको लोड सेडिङको मारमा परेका जनतालाई नियुक्ति पाएको छोटो समयमा नै लोड सेडिङको अन्त्य गर्दै जनताको दैनिकीलाई सहज बनाइदिए। नियुक्त भएको पहिलो वर्षभित्रै नै 9 अर्ब घाटामा रहेको विद्युत प्राधिकरण 1.5 अर्ब नाफा नै भइदियो। केही दिन अघि सरकारले दोस्रो कार्यकालका लागि पनि कुलमान घिसिङलाई नै नियुक्त गरेको भन्ने कुरा भ्रामक समाचार बाहिर आइसके पछाडि सामाजिक सञ्जालमा त्यो विषय भाइरल बन्यो र प्राय प्राय सबै नेपालीहरूले सामाजिक सञ्जाल मार्फत खुसी पनि साटे। घिसिङको पक्षमा जनमाहौल देखेपछि सरकार उनलाई निरन्तरता दिने पक्षमा पुगेको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि घिसिङलाई निरन्तरता दिने बारे सकारात्मक देखेका छैनन्। तर मन्त्री पुनले घिसिङलाई निरन्तरता दिने गरी प्रस्ताव तयार पारेको र यस सम्बन्धमा प्रधानमन्त्री ओलीलाई पनि पूर्व जानकारी गराइसकेको समाचार बाहिरिएको छ। घिसिङले पदमा नियुक्त प्राप्त गर्छन् या गर्दैनन् त्यो भोलिको कुरा हो, तर अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङ अबको कार्यकालमा पनि रहनुपर्छ। हाम्रो पनि शुभकामना।